समिति लगायतका विभिन्न चाहिँ ज्योतिषीय सङ्घ संस्थाहरूको संयुक्त पहलमा एउटा चाहिँ अनुगमन समिति बनाएका छौँ। त्यसको नेतृत्व नेपाल दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष उपप्राध्यापक आदरणीय गुरु लक्ष्मी बरालज्यूको नेतृत्वमा समिति गठन भएको थियो र हामी त्यस अनुरूप हामी त्यो अनुगमन समितिमा नेपाल ज्योतिष परिषदको उपाध्यक्ष लक्ष्मी पण्डित विष्णुदत्त लेखक, त्यस्तै गरी विश्व ज्योतिष महासङ्घ राष्ट्रिय समितिको उपाध्यक्ष, त्यस्तै दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समितिको उपाध्यक्ष, दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिको उपाध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाहरूबाट एउटा 9 सदस्यीय समिति चाहिँ गठन भएको छ। र हामी त्यो समितिको हिजो हामी एउटा चाहिँ पहिलो बैठकबाट धेरै खालका त्यहाँ छलफलहरू भए। हाम्रो त्यो बैठकमा विभिन्न प्राध्यापक गुरुहरू पनि आउनुभएको थियो र विभिन्न सङ्घ संस्थाहरूको संयुक्त बैठक भएर हिजो एउटा चाहिँ विज्ञप्ति पनि हामी निकालेका थियौँ। विगतमा मिडियाबाट जुन युट्युबरहरू, टेलिभिजनहरू जुन एउटा भनौँ न अहिलेका सामाजिक सञ्जालहरू मार्फत र पत्र पत्रिकाहरू मार्फत पनि धेरै ज्योतिषका बारेमा टिका टिप्पणीहरू नकारात्मक कुराहरू पनि धेरै देखिएका हुँदा हामी चाहिँ त्यो बैठकमा धेरै घनीभूत रूपमा हामी दिनभरि बसेर हिजो छलफल गरेर एउटा विज्ञप्ति पनि निकालेका छौँ। र हामी अब फर्दर कसरी जाने भन्ने हिसाबले हामी एउटा विज्ञप्ति तयार गरिसकेपछि हिजो मात्र एउटा त्यहाँ धेरै खालका मुद्दाहरू पनि आएका थिए। विभिन्न हामी दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समितिमा, दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिमा र विश्व ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषद लगायतका संस्थाहरूमा संयुक्त रूपमा एउटा चाहिँ निवेदन परेको थियो। अहिले यो भर्खर मात्र धेरै चर्चामा आएको कुरा मिडियाबाट जुन युट्युबबाट आयो, अर्जुन क्षेत्रीजी आज हामीसँग हुनुहुन्छ। अर्जुन क्षेत्रीजीका बारेमा धेरै नकारात्मक कुराहरू आएर त्यहाँ स्पष्टीकरणदेखि लिएर धेरै हामीलाई उहाँसँग सम्बन्धित रहेका धेरै मुद्दाहरू हाम्रो संस्थाहरूमा परे र धेरै जनमानसहरूले हामी ज्योतिषीहरूबाट ठगियौँ, ज्योतिषीले एकदम नराम्रो हामीसँग जति पनि पैसा उठान मागेर भविष्यवाणीहरू गर्ने, नराम्रा जो समाजमा अनवरत प्रचारहरू फिजाउने र त्यस्ता खालका समाजलाई विकृति र ज्योतिषीय क्षेत्रलाई नै सिङ्गो तपाईँको चाहिँ आघात पुग्ने गरी र धर्मशास्त्रहरू सँग पनि आघात पुग्ने गरी खालका त्यस्ता खालका गतिविधि भइसकेपछि हामी एउटा विज्ञप्ति निकाल्न बित्तिकै अर्जुन क्षेत्रीजी, हाम्रो कमल पौडेलजी यसको अभियन्ता पनि हुनुहुन्छ, उहाँले झकझकाइराख्नु भएको थियो। उहाँ हाम्रो चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घको राष्ट्रिय समितिको उपमहासचिव पनि हुनुहुन्छ, नेपाल ज्योतिष परिषदको प्रदेश नम्बर 4 सँग सम्बन्धित गण्डकी प्रदेशको चाहिँ महासचिव पनि हुनुहुन्छ। त्यस्तै हामीसँग युवा ज्योतिष हरिहर अधिकारी लगायत दक्षिण एसियाली ज्योतिष महासङ्घका पदाधिकारी जस्तै सहकोषाध्यक्ष सुरजमुनि बज्राचार्य, हाम्रो चाहिँ शिवराज रेग्मी लगायतको चाहिँ साथीहरू हामीसँग हुनुहुन्छ। दक्षिण एसियाली ज्योतिष महासङ्घकै केन्द्रीय समितिका सचिव जीवन पौडेल, कृष्ण भण्डारी, हामीसँग डाक्टर सुनिल सिटौला लगायतको टोली हामी यहाँ सबैजना छौँ अहिले। र त्यो हिजो त्यो विज्ञप्ति आइसकेपछि अर्जुन क्षेत्रीजीले कमल पौडेलजीलाई चाहिँ के भन्नुभयो भन्दै उहाँले चाहिँ फोन गर्नुभयो भने मैले अहिलेसम्म गरेका कुराहरू जति पनि मैले चाहिँ माफी माग्न चाहन्छु, मैले गल्ती गरेँ, त्यस कारणले गर्दा म तपाईँसँग माफी माग्छु भनिसकेपछि कमल पौडेलजीले के भन्नुभयो भने हामी हिजो संयुक्त रूपमा छलफल गरेका थियौँ, त्यही मिटिङमै आएर तपाईँले एकचोटि छलफल त्यही नै तपाईँको माफी माग्नुभयो भने उपयुक्त हुन्छ भन्ने खालका कुराहरू गरिसकेपछि आज हामी सबै मिडियाकर्मीहरूलाई अनुरोध गर्दै यहाँहरूलाई दुःख पनि दिएका छौँ। त्यस अनुरूप हाम्रो यस कुरालाई केही व्याख्या र यसका बारेमा केही कुरा राखिदिनको लागि दक्षिण एसिया ज्योतिष महासङ्घका केन्द्रीय समितिका अध्यक्ष डाक्टर सहदेव विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हिजो हामीले एउटा विज्ञप्ति निकाल्यौँ र भाइ अर्जुन क्षेत्रीको युट्युब च्यानलहरूतिर विभिन्न कुराहरू आइरहेको छ। यो सबै कुरो अशास्त्रीय छ, सत्य भनेको कोही पनि हामीले देखेको छैन, शास्त्रअनुसार कुनै पनि कुरो भन्नुभएको छैन। त्यस कारण हामी ज्यादा केही पनि भन्न चाहँदैनौँ उहाँलाई। उहाँले आज मात्रै माफी माग्नुपर्ने हुन्छ र म भोलिदेखि यस्तो काम गर्दिनँ। हामीले खालि उहाँलाई माफी मागेर अस्ति बोलेको कुराहरू चाहिँ म फिर्ता लिन्छु भन्दै हामीलाई पुग्छ। र यसको लागि चाहिँ अब तपाईँ पनि भनिदिनुहोस्, उसको लागि केही विषयमा पनि।
त्यस्तै अब हामी यस बिचमा अनुगमन समितिका संयोजक उपप्राध्यापक दक्षिण एसिया ज्योतिष महासङ्घकै वरिष्ठ उपाध्यक्ष लक्ष्मी बराल गुरु हुनुहुन्छ, उहाँसँग केही कुराहरू राख्नुको लागि अनुरोध गर्दछु।
अब यो विषयमा धन्यवाद लक्ष्मणजी। यो विषयमा यहाँ मात्रै होइन, अब म विश्वविद्यालयको प्राध्यापक हो होइन, हाम्रो प्राध्यापक बिचमा पनि परिचर्चा भएको हो र हामीले यस्ता विषयहरू कहीँ छन् कि भनेर खोजी पनि गऱ्यौँ, अध्ययन पनि गऱ्यौँ है। त्यो चाहिँ विश्वविद्यालयमै बसेर पनि हामीले क्याम्पसमा बसेर पनि हामीले क्याम्पसको लाइब्रेरीमा पनि केही कुराहरू चाहिँ हामीले छलफल गरेका छौँ।
र अलिकति अब हामीले हेर्दाखेरि अहिलेसम्म अब मैले त धेरै विद्यार्थीहरू पढाएँ पनि, अब यहाँसम्म त यहीँ भएका भाइहरू, हरिहर भाइदेखि लिएर अरू अरू भाइहरूलाई पनि अब मैले पढाउने काम गरिरहेको छु होइन। धेरै गुरुहरू हुनुहुन्छ, अहिले त गुरु नै भइसक्नुभयो, उहाँहरूसम्मलाई पनि पढाएको छु मैले होइन। त्यो हिसाबले अब यति बेरसम्म हामीले हेर्दाखेरि त्यो आफ्नो अध्ययनले भ्याएसम्म हेर्दाखेरि त्यो खालको स्थिति जुन चाहिँ त्यो मिडियामा भाइबाट आयो होइन, अब हामीले नजानेको कुरा पो रहेछ कि चाहिँ अब हामीले नपढेको, हामीले नदेखेको विषयवस्तु पनि हुनसक्छ। अनि भाइकै मुखबाट भनेको पनि मैले सुने, 20,000 पुस्तक चाहिँ मैले अध्ययन गरेको छु भनेर चाहिँ युट्युबमा भन्नुभएको रहेछ होइन। अब उहाँले नै अलिकति यसबारेमा चाहिँ थोरै केही स्पष्टीकरण पनि दिनुहुन्छ होला, यो के कुन स्रोतबाट चाहिँ उहाँले भविष्यवाणी गर्नुभयो होइन। अनि अर्को कुरा चाहिँ मैले त्यो यो एयरपोर्टको छेउका केही जनमानससँग चाहिँ अलिकति अन्तर्क्रिया जस्तो उहाँहरू चाहिँ म कहाँ आइराख्ने भएको हुँदाखेरि हामीलाई त गुरु निन्द्रा छैन हिजो आज, यहाँ चाहिँ कहिले प्लेन क्र्यास हुन्छ अरे, यो खालको चाहिँ एउटा ऊ आएको छ, के हो त त्यो कुरा भनेर चाहिँ धेरै प्रश्न आयो। मान्छे चाहिँ एक किसिमले आतङ्कित भएको छ है। त्यो हिसाबले गर्दाखेरि अब त्यो किसिमको भविष्यवाणी गर्न मिल्ने कि नमिल्ने, अब हामीले पढेका छौँ, बृहत संहिता जस्ता ग्रन्थहरू छन्, पवित्र ग्रन्थहरू छन्, अनेकौँ संहिता ग्रन्थहरू छन्। हामीले जसरी चाहिँ व्यक्तिको चाहिँ अगाडि राखेर व्यक्तिका चाहिँ चिना कुण्डलीहरू, हस्तरेखाहरू हेरेर चाहिँ हामी फलादेश गर्छौँ, त्यो रूपमा देशको भविष्यवाणी गर्न पाइँदैन। देशको भविष्यवाणी गर्ने आधार त धेरै छ, त्यहाँ चाहिँ एकल व्यक्तिबाट सम्भावना हुँदै हुँदैन। जहाँसम्म देशको भविष्यवाणी गर्नुपर्छ भनेदेखि त्यहाँ चाहिँ ठुलो टिम चाहिन्छ, प्रत्येक क्षेत्र क्षेत्रमा त्यसका अध्येताहरू बस्नुपर्छ र संहिता परक फलादेश गर्नुपर्छ। संहिताको फलादेश भनेको चान्चुने व्यक्तिले गर्न सकिँदैन, धेरै परीक्षण हुन्छन् त्यसका र त्यो विषयवस्तुको अध्ययन गर्नुपर्छ। मलाई लाग्छ जसले यहाँ चाहिँ देशको बारेमा कसै कसैले भनेको सुनिन्छ त्यो वास्तवमा त्यो चाहिँ फेक हो, त्यो चाहिँ यथार्थमा देशको भविष्यवाणी गर्ने आधार होइन। देशको भविष्यवाणी गर्ने आधार यहाँ अध्येता नै साह्रै कम्ती छौँ हामी, र हामीले जति जुन देशको भविष्यवाणी, राष्ट्रको भविष्यवाणी, विश्व भविष्यवाणी गर्ने आधारहरू छन् तिनीहरू हामीले पनि त्यति अध्ययन गर्न सकेका छैनौँ। त्यस्तो जटिल विषयवस्तुमा एकल व्यक्तिबाट कसरी सम्भावना भयो, यो कुरा एउटा प्रश्नको कुरा छ, ठुलो प्रश्न छ। र अर्को विषयवस्तु भनेको के हो त भन्दाखेरि ज्योतिष भनेको जहिले पनि जनमानसलाई सेवा गर्ने विषय हो, यसले यो ठगी गर्ने विषय होइन। हामीले सेवाको भावले काम गर्नुपर्छ। कतिपय दुःख पीडित भएर आएका व्यक्तिहरू हुन्छन्, उनीहरूलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि ज्योतिषको विषयबाट यो ज्योतिष भनेको नै सृष्टि भएको नै के को लागि भन्दाखेरि जनमानसको सेवा गर्ने उद्देश्यले आएको हो यो। र पीडित भएका व्यक्तिहरूलाई कसरी उद्धार गर्न सकिन्छ, कसरी उनीहरूलाई चाहिँ माथि ल्याउन सकिन्छ, त्यो विषय हो। यो पेसा भन्दाखेरि पनि अब अहिले पेसा पनि गर्नुपर्छ, तर यसको चाहिँ एउटा जायज, यसबाट हामीले उठाउनु पर्ने पैसा रकम इत्यादि अथवा चाहिँ एउटा अझ यसलाई त के गर्नुपर्छ, म त के भन्छु भन्दाखेरि नेपाल सरकारले जसरी अन्य विषयवस्तुहरूमा भनौँ वकिलहरूको छ, डक्टरहरूको चाहिँ एसोसिएसन छ, उनीहरूको लाइसेन्स हुन्छ र कुन दर्जाको डक्टर हो है, कुन दर्जाको वकिल हो, हामी त्यो थाहा पाउँछौँ। र हामीले थाहा पाउने गरी हामी यो फलानु यतिको हैसियतको मान्छेसँग अथवा यतिको विद्वानसँग हामी जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसरी चाहिँ हामी जसरी चाहिँ ट्रिटमेन्ट गराउँछौँ अथवा सेवा लिन्छौँ, त्यसै गरी यो धर्मशास्त्र ज्योतिषमा पनि त्यो एउटा परिपालना हुनुपर्छ। सरकारसँग मेरो एउटा यो माग छ कि सरकारले यसलाई व्यवस्थित गरिदियोस्, हामीलाई पनि लाइसेन्स दियोस् र हामी चाहिँ लागेको ट्याक्स हामी तिर्छौँ, सरकारलाई तिर्छौँ, हामी पनि ट्याक्सका भागीदार हौँ। हामीले जब सेवाग्राहीबाट शुल्क लिन्छौँ भनेदेखि त्यो हामीले ट्याक्स तिर्नुपर्छ। त्यस्तै गरी अब यो एउटा चाहिँ हामी जो को व्यक्तिसँग हामी परामर्श लिन जाँदैछौँ त्यो कुरा हामीले सबभन्दा पहिला जनमानसलाई एउटा यो जानकारी दिनुपर्छ कि त्यो व्यक्ति कति क्वालिफाइड हो, उसले वास्तवमा कहाँ पढेको छ, को गुरुसँग पढेको छ, अथवा उसको सर्टिफिकेट के हो, सक्कली हो कि नक्कली हो। अहिले धेरै नक्कली ज्योतिषका नाममा पनि धेरै नक्कली व्यक्तिहरू आएर अगाडि आएर चाहिँ काम गरेको पाइएको छ। त्यसले गर्दाखेरि यो अनुगमन गर्ने एकदमै नितान्त जरुरी देखिएको छ र हामीले यिनै विषयवस्तुमा विशेष गरी छलफल गरेर, व्यापक छलफल गरेर अलिकति अनुगमन गर्ने व्यवस्था गरेका छौँ र यो चाहिँ अलिकति हामी अगाडि बढ्दैछौँ। हामी एकजना मात्रै होइन, हामी अन्त पनि हामीलाई चाहिँ कसैले त्यस्तो सूचना दिन्छ भनेदेखि त्यहाँ गएर हामी अनुगमन गर्छौँ। र अलिकति मिडियाका भाइ बहिनीहरू साथीहरूलाई म एउटा के अनुरोध गर्छु भनेदेखि यहाँहरूले पनि जोसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ त्यो व्यक्ति यथार्थमा विज्ञ हो कि होइन, त्यो व्यक्ति यथार्थमा आधिकारिक हो कि होइन, उसले वास्तवमा कहाँ पढेको छ, मैले यति पढेको छु भन्दाखेरि एकचोटि सर्टिफिकेट माग गर्न सक्नुपर्छ हामीले, उसको यथार्थ हो कि होइन त्यो हामीले खोज्न सक्नुपर्छ। र हामी कहाँ फेक व्यक्तिहरू आएर यसरी यहाँ मात्रै होइन, इन्डियाका व्यक्तिहरू पनि कतिपय म चाहिँ ठुलो ज्योतिष हुँ, तान्त्रिक हुँ, म ज्योतिषी हुँ, म चाहिँ विज्ञ हुँ, मसँग यति सर्टिफिकेट छ अथवा चाहिँ मसँग यस्तो कुराहरू छ भन्दै देखाउँदै आएर यहाँ ठगी गरेका, होटलमा बसेर चाहिँ ठगी गरेर गएका नेपालीहरू ठगिएका उदाहरणहरू छन्। त्यसले गर्दाखेरि यो एउटा एकदमै ठुलो विकृति हो। यस्तो विकृति निर्मूल हुनुपर्छ। र साथसाथै यो चाहिँ एउटा ज्योतिष भनेको चाहिँ नितान्त सेवाको विषय हो। हामीले सेवा दिने उचित आफ्नो सेवाको, आफूले जति सेवा आफ्नो क्वालिफिकेसन अनुसार अथवा चाहिँ आफूले गरेको मेहनत अनुसार, आफूले गरेको श्रम अनुसार, आफूले दिएको समय अनुसार, आफ्नो शिक्षा अनुसार हामीले पारिश्रमिक लिनुपर्छ, लिन्छौँ, तर टेबल मुनिबाट लिनु भएन। यो कुराको पनि यहाँहरूले अलिकति यहाँहरूले पनि थोरै सजगता अपनाइदिनु पर्नेछ। र टेबल मुनिबाट अहिले के छ भन्दाखेरि ल तपाईँको चाहिँ यो यस्तो रत्न लगाउनुपर्छ, यो नलगाए त तपाईँको त बर्बादै हुन्छ भन्ने हिसाबले पनि कतिपय ज्योतिषीहरूले अलिकति भनौँ, अब यो चाहिँ सबै छैन तर केही केही ज्योतिषीहरूले अलिकति पछाडिबाट चाहिँ यति पैसा चाहियो, म यस्तो यस्तो चाहिँ उपचार गरिदिन्छु भन्ने कुराहरू पनि आएका छन् र ती कुराहरूमाथि पनि हामी छानबिन गर्ने प्रयत्न गर्नेछौँ र यहाँहरूको आगामी दिनमा पनि हामी सहयोगको अपेक्षा गर्दछौँ। र अब मैले भन्नुपर्ने विशेष कुराहरू यिनै हुन्। हामीले यी नर्म्सलाई पालना गर्नुपर्छ। हरेक क्षेत्रमा आचार संहिता हुन्छ, ज्योतिषको पनि आचार संहिता छ। ऋषि महर्षिहरूले त्यो चाहिँ आचार संहिता सुरुमै बताइदिनु भएको छ। बृहत संहिता ग्रन्थ छ, त्यहाँ त सुरुमा नै ज्योतिषीको योग्यता यति हुनुपर्छ, यति यति जानेको हुनुपर्छ, उसको आचरण यस्तो हुनुपर्छ, उसले यसरी काम गर्नुपर्छ भनेर सबै कुरा सिकाइएको छ, बताइएको छ। त्यो नपढिकन, त्यो नजानिकन हामी ज्योतिषी हुन सक्दैनौँ, बन्न सक्दैनौँ र त्यो चाहिँ ज्योतिषी बन्ने अधिकार हुँदैन। त्यसले गर्दाखेरि ज्योतिषी पनि वास्तवमा वास्तविक ज्योतिषी हो कि होइन, यसको चाहिँ अलिकति छानबिन हुन जरुरी छ जस्तो चाहिँ अहिले यो अहिलेको परिस्थितिले जन्माइराखेको छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यी कुराहरू निवेदन गर्दै अब म हाम्रो भाइलाई, उहाँले जुन चाहिँ अब होइन उसमा भन्नुभएको छ, अर्जुन भाइले चाहिँ अलिकति मिडियामा चाहिँ केही कुराहरू भन्नुभएको छ, सञ्जालमा भन्नुभएको छ। अब कतिपय मिडियाले को को मिडियाहरूले गर्नुभयो, अलिकति उहाँको पनि क्वालिफिकेसन के हो, कसरी आउनुभयो, उहाँको पढाइ के हो, हामीले चाहिँ म पढेर आएको भन्नुभएको छ। मैले अलिकति हेरेको थिएँ उहाँको फुटेजहरू हेरेर चाहिँ बनारसमा बसेर पढेर आएको थिएँ भन्नुभएको थियो। उहाँले कति पढ्नु भएको छ, अनि उहाँको गुरु को हो, कति समय बसेर पढ्नुभयो, के के पढ्नुभयो, 20,000 ग्रन्थ अध्ययन गरेको छु भन्नुभएको छ। यो कुरा पनि अलिकति स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु। र साथसाथै उहाँले भन्नुभएको कुरा चाहिँ जुन भविष्यवाणी गर्नुभयो, के आधारले गर्नुभयो, मैले सोध्ने चाहिँ यति हो। मलाई कमसेकम कृपया त्यो भविष्यवाणी गर्ने आधार बताइदिनु होला। र अर्को चाहिँ उहाँले फोटो हेरेर म माङ्गलिक हो कि होइन भन्ने कुरा छुट्याइदिन्छु भन्नुभएको छ। अब यहाँ चाहिँ अब फोटा दिने हो भनेदेखि उहाँले त्यो छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, यी कुराहरू पनि छन्, ती आफ्ना ठाउँमा छन्। तर उहाँले अलिकति अब हामीले सोध्ने विषयवस्तु भनेको चाहिँ उहाँले कहाँ पढेर आउनुभयो र के आधारले भनिदिनु भयो अथवा के छ, यो बारेमा प्रश्न पारिदिनु हुन म भाइलाई विनम्र अनुरोध गर्दछु।
यो सानो कुरा गरौँ। हाम्रो दक्षिण एसियाली ज्योतिष महासङ्घले उहाँले भन्नुभएको छ म फोटो हेरेर चिना बनाउन सक्छु भनेर। दक्षिण एसियाली ज्योतिष महासङ्घले चाहिँ अब हामीले 1,11,000 एउटा चिना बनाएको दिने घोषणा गरेको छौँ। अब त्यसको पनि कसरी बनाइन्छ भन्ने एउटा आधार त उहाँले बताउनु पऱ्यो नि, एक नम्बर कुरा। अब जस्तै राजा आउँछ भन्ने कुराहरू, राजा आउँछ भन्ने कुराहरूमा यो पनि कसरी आउँछ भन्ने कुराहरू प्रुभ गर्नुपर्ने हुन्छ। ज्योतिषशास्त्रमा मैले 20,000 किताब पढेको छु भने रत्न पुस्तक भण्डारमा पनि 20,000 छैन पुस्तक छ त छैन। ज्योतिषमा 20,000 पुस्तकै छैन, उहाँले कसरी पढ्नुभयो होइन? यी विभिन्न कुराहरू हुन्छ। अब कसको बिहा कोसँग हुन्छ, कसको बच्चै हुँदैन। अब यस्तो कुरा गरेर यो त एउटा एक प्रकारको एउटा आतङ्क भयो नि होइन? अब जस्तै हामीलाई पाइलटको कुराहरू, अब प्लेन एक्सिडेन्ट हुन्छ, प्लेन क्र्यास हुन्छ भन्ने कुराहरू आइरहेछ। अब प्लेन त्यो ठाउँमा मान्छेहरू हामीमा आउँछन् र बच्चाहरू राति सुत्दैनन् अरे। एक प्रकारको त्यहाँ अहिले त के भइरहेछ, ज्योतिषी आतङ्क भयो भन्दैछ अहिले। ज्योतिषको पो आतङ्क भयो,
अहिले मिडियामा नै ज्योतिषीय आतङ्क भनेर आइरहेको छ।
आतङ्क मिडियामा जहाँ देखियो देखियो।
त्यो हुँदाखेरि हामी एलर्ट त हुनै पर्यो नि।
र उहाँलाई चाहिँ हामी के गर्छौँ भनेदेखि हुन त उहाँले यो कुनै पनि प्रश्नको उत्तर उहाँहरूले दिन सक्नुहुन्न, यो ग्यारेन्टेड हो। मैले चाहिँ के चाहन्छु भने दक्षिण एसियाली ज्योतिष महासङ्घले हामी उहाँहरूलाई सम्मान गर्छौँ। अब यो कुरा प्रतिपादन गर्छन् भने त यहाँदेखि ठुलो कुरा नै छैन, हामी उसकै पछि लाग्छौँ। उहाँले सक्नुहुन्न, यो ग्यारेन्टेड हो। किनभने म पनि यति हामी अध्ययन गरेर आएको छौँ, आजसम्म यत्रो 30 वर्षको अन्तरालमा हामीले कसैले पनि अब्जेक्सन गरेको छैन। कसैले छ भने मिडियाको आधारले मलाई भनिदिनुहोस्, कसैले हामीलाई अब्जेक्सन गरेको छन् भनेदेखि। तर हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँले मात्र अब उहाँको गल्ती भयो, उहाँ एकदमै यङ हुनुहुन्छ, टिनेजर जस्तो लाग्छ मलाई त होइन। र उहाँले मात्रै दक्षिण एसियाली ज्योतिष महासङ्घसँग अथवा हाम्रो ज्योतिष परिषदसँग, विश्व ज्योतिष महासङ्घसँग उहाँले गरेको गल्तीलाई माफी मागोस्। हामी भोलिदेखि उहाँलाई पनि साथ दिन्छौँ। के हामीलाई उहाँलाई हामीले के के गर्नुपर्छ बरु हामी सेवा पनि गर्छौँ, हामीले पढाउने काम पनि गर्छौँ र उहाँकोबाट लिने कुनै छ भनेदेखि त्यो काम पनि हामी गर्छौँ, हामी पनि लिन्छौँ होइन,
होइन, हामी पनि लिन्छौँ। यदि उहाँसँग ज्ञान छ भने, हामीसँग नभएको ज्ञान छ भने हामी उहाँलाई गुरु मान्न तयार छौँ
एउटा प्रश्न राख्न चाहे तपाईँलाई,
गुरु मान्न तयारी छौँ।
नि।
एउटा प्रश्न राख्न चाहे, तपाईँहरूले चाहिँ अहिले ब्याचलर डिग्रीहरू पनि हुन्छ होइन, तपाईँहरूले ब्याचलर डिग्री पढ्नुहुन्छ, मास्टर गर्नुहुन्छ, अहिले चाहिँ तपाईँहरूले पढाउने कोसिस गर्नुभयो, पढाउने गर्नुभयो, 3 महिना तपाईँले लेसन दिनुहुन्छ, तपाईँ अध्यक्षको नाताले भन्दैछु मैले होइन, तपाईँले 3 महिना तपाईँले पढाउनुहुन्छ, त्यो ब्याचलर मास्टर पढेकाहरूले के गर्ने त?
हजुर हजुर हजुर
त्यो पनि एउटा प्रश्न आउँछ। अर्को प्रश्न के हो भने ज्योतिषहरू चाहिँ तपाईँहरूको एउटा उचित मूल्याङ्कन, जस्तै यति चाहिँ शुल्क लिने, जस्तै परामर्श अनुसार चाहिँ यो मास्टर पढेकोलाई यति शुल्क लिने, ब्याचलर पढेकोलाई यति शुल्क लिने, तपाईँहरू चाहिँ 30 वर्ष लागिराख्नु भएको छ, 25 वर्ष लागिरहेको छ, उसको मूल्याङ्कन के त? आज युट्युबमा भाइरल हुँदै गएका छन् होइन। अर्जुन क्षेत्रीको विषयमा हामी बोल्न चाह्यौँ। अर्जुन क्षेत्री सरले चाहिँ अहिलेसम्म धेरै मान्छेहरूको जिज्ञासा लिनुभयो, उहाँहरूले लाखौँ पैसा कमाउनु भयो होला, ब्याङ्कमा राख्नु भएको छ भएको छैन त्यो हामीलाई थाहा भएन, तर उहाँले गर्नुभएको फलादेशहरू त कति मिले त्यो हामीलाई थाहा भएन। तर मान्छेले राखेको लगानी जस्तै मैले 1000 रुपियाँ उहाँलाई दिएँ भने त त्यो त प्रतिफल आएन नि त। मैले भन्न खोजेको चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ अबको दिनमा अर्जुन क्षेत्रीलाई चाहिँ अब यो ज्योतिष गर्न नदिने अथवा उसले पढेर आउनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ यो प्रश्नमा अलिकति?
अनि अर्जुन क्षेत्री जस्तै अरू पनि माताहरू पनि थुप्रै हुनुहुन्छ।
होइन, पहिला उहाँको कुरा सुनौँ हामी, होइन।
हजुर
एकचोटि मैले अघि भने नि,
उहाँको
हजुर
उहाँले कहाँ पढेर आउनुभयो, कति पढ्नु भएको छ, होइन, अनि यी
हजुर
उहाँको सर्टिफिकेटहरू के के हो
कुराहरू के का आधारले गर्नुभयो, होइन,
हो हजुर।
होइन,
त्यो हिसाबले एकचोटि उहाँले स्पष्टीकरण भन्नुहुन्छ अथवा उहाँले आफ्नो कुरा राख्नुहुन्छ। अनि त्यस पछाडि अब हामी यस विषयमा चाहिँ अनि छलफल गर्छौँ, होइन। अब उहाँलाई चाहिँ अब उहाँको योग्यता रहेछ भने मैले अघि भनिसकेँ, होइन, विशेष गरी अब हामीले नजानेको विषय पनि हुनसक्छ, अब किताब त हामीले नदेखेको पनि हुनसक्छ नि, होइन। अब हामीले पढ्यौँ, म प्राध्यापक हो भन्दैमा मैले सबै जानेको छ भन्ने कुरा हुँदैन, होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले आफ्नो कुरा भन्नुहुन्छ र उहाँले भनिसकेपछि अनि त्यस पछाडि उहाँलाई के गर्नुपर्छ, अब कसरी उहाँलाई चाहिँ अगाडि ल्याउनुपर्छ कि हामी चाहिँ अनि त्यो विषयमा छलफल गर्छौँ, होइन।
ल अर्जुनजीको कुरा सुनौँ ल।
अलिकति सुन्नु।
ठिक छ, सबैले यहाँ मलाई बोलाइदिनु भयो यसको लागि thank you very much होइन। र जे छु मिडियाकै साथीहरूको कारण छु र प्लस पक्कै पनि म पनि प्रतिभा हुनुपर्छ चिनिनको लागि, त्यसो कोही पनि चिनिँदैन, प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। जस्तै उहाँले भन्नुभयो मैले 18,000 किताब पढेँ, मैले बोलेको थिएँ, मैले तर ज्योतिषशास्त्रको 18,000 किताब पढेको भने चाहिँ भनेको थिइनँ। मैले के कुरा गरेको थिएँ भन्दाखेरि अन्य धेरै किताबहरू हुन्छन् जुन मैले तपाईँको व्यवहारिक जुन हिस्ट्रिकल किताबहरू भए या मनोविज्ञानका किताबहरू भए या अन्य खालका किताबहरू हुन्छ जुन हिस्ट्रिकल लाइफमा पढ्ने कसरी मान्छेले चाहिँ लेखेको विभिन्न खालको तपाईँको चाहिँ लेखकहरू हुन्छ, महाकविदेखि लिएर हरेक कुराहरू किताबहरूको मैले कुराकानी गरेको थिएँ। जस्तो जुन उहाँको एउटा इस्यु थियो, उहाँले भन्नुभयो कि मैले प्लेन खस्छ नै भनेको अहिलेसम्म कुनै पनि यो मलाई लाग्छ कुनै पनि युट्युबमा गएर कुनै पनि भिडियो छैन, मसँग पनि मैले प्रत्येक आफूले बोलेका प्रत्येक भिडियोहरू मेरो मोबाइलमा पनि साझा छन्। मैले यो जुन मैले तपाईँको चाहिँ यो जुन एउटा युट्युबमा मैले दिएको यो फर्स्ट एउटा इन्टरभ्यू थियो, जुन इन्टरभ्यूमा मैले तपाईँको चाहिँ यो कसलाई दिएको थिएँ भन्दाखेरि नेपाल टाइममा मैले बोलेको थिएँ। के भनेको थिएँ भन्दाखेरि तपाईँको म एउटा आध्यात्मिक मान्छे, स्वामी सत्य महाराजजी भारतमा तपाईँको हुनुहुन्थ्यो, हिमाचलमा उहाँले तपस्या गर्नुभयो, उहाँको म एउटा चेला पनि हो, मैले उहाँको आश्रममा सेवा गरेर बस्थेँ, उहाँले ध्यान गर्दाखेरि म पनि ध्यान गर्थेँ, किनकि ध्यानको दुनियाँबाट मान्छेले आज विश्वमा चमत्कार गरेको कुराहरू तपाईँले चाहिँ मिडियामा, इन्डियन मिडियादेखि अमेरिकन मिडियासम्म हेर्न सक्नुहुन्छ होइन। त्यो ध्यानको विधिबाट, किनकि म एउटा ध्यान गर्ने व्यक्तित्व हो, केही समय आफूलाई भगवान्प्रति एउटा आस्तिक व्यक्तित्व, भगवान्प्रतिको लगाव मलाई छ, तपाईँको चाहिँ बिहान 3-4 बजी उठेर भगवान्प्रति ध्यान गर्छु, 2-3 घन्टा ध्यान बस्छु भनेपछि हाम्रो ध्यान शास्त्रमा के छ भन्दाखेरि हामीले ध्यान गरेर यो संसारमा अन्तर तपाईँ भगवान्लाई पनि भेट्न सक्नुहुन्छ। त्यो खालको तपाईँको कुराहरू तपाईँको ग्रन्थदेखि लिएर अन्य कुरामा पनि छ। तर मैले चाहिँ के लागेको थियो भन्दाखेरि मैले त्यो चिज देखाएर मलाई महसुस भयो, एउटा मेरो फिलिङ, मैले त्यो ध्यानको हिसाबले चाहिँ मैले मङ्गल र केतुको भाइब्रेसन गरेँ। उहाँले त्यो ठिक छ, मबाट गल्ती भयो, नेपालमा म पहिलोपटक आएँ, मलाई केही पनि यहाँको विधि विधान थाहा भएन, मैले कुन कुरा बोल्नुहुन्थ्यो, मैले उहाँसँग आफ्नो अग्रजहरूलाई पनि मैले तपाईँको चाहिँ यो नगारा जस्तो पनि भयो, उहाँको नसोधिकन नबुझिकन बोल्दाखेरि पक्कै पनि नकारात्मक कुरा आयो। तर मेन यसमा के छ भन्दाखेरि जुन यो मिडियाको साथमा म के भन्छु भन्दाखेरि मैले बोलेको एउटा थिएँ, उहाँले हेडिङ अर्को दिनुभयो। यहाँ धेरै कुरा छ तपाईँको, जस्तै तपाईँको चाहिँ मैले हरिहर सर यहीँ हुनुहुन्छ, मैले उहाँकै फिल्मको बारेमा बोलेको थिएँ, जुन उहाँ प्रश्न आएको थियो उहाँको फिल्म चल्ला नचल्ला, मैले नि टाइमिङ फागुनसम्म यस्तो खालको नेपालको लागि 76को फागुनसम्म नेगेटिभ टाइमिङ छ, नेगेटिभ ग्रहको इफेक्ट पर्छ, त्यो कारणले उहाँको फिल्म त्यति सफल नहोला, चल्दैन अर्जुन क्षेत्रीले भन्यो भनेर मिडियाले एउटा हेडलाइन दिँदाखेरि पक्कै पनि जनमानसमा नेगेटिभ खालको एउटा भाइब्रेसन जान्छ अथवा दुर्घटना हुन्छ मिडियाको त एउटा, किनकि मैले एउटा बोलिरहेको छु रवि लामिछानेको बिहा कुराकानी गर्दाखेरि पनि तपाईँको चाहिँ मिडियाले एउटा कुरालाई अर्को कुरा बनाइदिइसकेको छ।
मेरो भन्दा मैले बोलेको कुरालाई एउटा मिडियाले नेगेटिभ टाइटल दिएर नेगेटिभ चिज बनाएर गर्दाखेरि मलाई बदनाम गर्नु केही पनि कुरा त्यहाँ आयो होइन। म के भन्छु भन्दाखेरि यदि मैले तपाईँको चाहिँ मसँग प्रतिभा थिएन होइन, मैले चिना पनि बनाउँछु भने होइन, मैले चाहेँ भने केही प्रयास पहल गरियो भने मैले आज एउटा मान्छे हेरेर आफ्नो एनालाइसिस, मेरो कतिपय मेरो पढाइ पनि फेस रिडिङको पढाइ पनि छ, कतिपय मेरो ध्यानको कुराहरू पनि छ, मैले भन्न सक्छु हजुरको यो छ यो त्यो भन्ने कुरा मेरो क्षमता हो। मेरो आज फेसबुक पेजमा 33,000 मान्छेभन्दा बढी लाइक गरेर रिकमेन्ड हजुरले पढ्नुहुन्छ, 99% पोजिटिभ रिकमेन्ड आएको छ भने जनताले मलाई पक्कै माया गरेर केही देखेर 5 स्टार दिएको छ। मलाई त्यो भएर त्यो कारण म के भन्छु भन्दाखेरि प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। मबाट केही गल्ती भएको छ, मैले बोल्न जानिनँ होला, मैले यो नेपालमा आउँदाखेरि मैले कसैले परामर्श लिइनँ, मैले गल्ती गर्दाखेरि मलाई ज्योतिष सर कसैले आएर सम्झाइदिनु भएन बिचमा आएर भन्ने भयो म बिचमा बोल्न छोडिदिन्थेँ होला, त्यो कुरा पनि भएन किनकि म पनि बिजी भएँ आफ्नो काममा थिएँ, म बोलिरहेँ। मिडियाले मैले कुनै चाहेर ए राई समालको बच्चा हुन्छ हुँदैन मैले भन्न चाहेको होइन, मिडियाले त्यो खालको प्रश्न गर्दाखेरि त्यो खालको रेस्पोन्स मैले दिनुपर्छ होइन, ठिक छ। त्यो जुन तथ्यहीन कुरा भयो त्यहाँ कतिपय कुराहरू म त्यसलाई स्वीकार्छु होइन, मबाट गल्ती पनि भएको छ, मैले गल्ती भएर म आज यहाँ रियलाइज गरेर म यहाँ आएको हो, नभए म आउनु पनि नआउन चाहेको भने नआउनु सक्थ्यो होला। तर मैले उहाँले फोन गर्नु बित्तिकै हुन्छ सर मबाट गल्ती भएको छ, म स्वीकार्छु, मैले के कुराहरू बोलेको छु जुन कुरा साँच्चै नेगेटिभ भाइब्रेसन गएको छ, नेगेटिभ कुराहरू भएको छ, यसलाई मैले यसलाई सुधार्ने मौका हजुरले दिनुहुन्छ भन्ने मलाई आश छ भन्ने हिसाबले म यहाँ आएर बोल्दैछु होइन। र जस्तै मैले फेस रिडिङको कुराकानी गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो मैले हजुर अर्को एउटा प्रसङ्गको कुरा गर्न चाहेँ। जस्तै त्यहाँ एउटा कुरा के आएको थियो भन्दाखेरि अर्जुन क्षेत्रीलाई 1 लाख तपाईँको मैले बोलेको कुरा हो, तर त्यो खास कुरा कस्तो थियो भन्दाखेरि मिडियाको साथीले मेरो बारेमा रिकमेन्ड गर्नुभन्दा अगाडि भिडियो एउटा सानो भिडियो क्लिपलाई आधी काटेर नबजाउनुहोस् क्या, पुरै त्यो मैले बोलेको पुरै वाक्यलाई पहिला बुझाउनुहोस्। मैले चाहिँ जस्तै रवि सरकै बिहाको कुराकानी हुन्छ, अन्य कुराकानी पनि मैले सरल र सरक एउटा कुरा बोलेको छु, तर मिडियाले काटेर टुक्रा बनाएर त्यसलाई हुँदैन। जस्तै तपाईँको जस्तै यहाँ त द्वन्द्व चलाउने कुरा हो नि त, जस्तै हरिहरजीलाई गएर मेरो विरुद्ध बोल्दिनँ, मेरो बारेमा मलाई हरिहरजीको विरुद्ध बोल्ने, उहाँ सरको विरुद्ध मलाई बोल्ने भनेपछि हाम्रो तपाईँको यहाँ एउटा द्वन्द्व क्रिएट गर्नु थाल्यो मिडियाकोबाट। किनकि मेन आज नेगेटिभ भाइब्रेसन नेगेटिभ सन्देश जानुको जनताको कारण मेन के हो भन्दाखेरि मैले त थोरै सतर्क हुनु होला, मैले आफ्नो एउटा बुझाइबाट बोलेको मात्रै हो होइन। मैले त्यस्तो ठुलो हेडलाइन दुर्घटनै हुन्छ, अब खसेर सबै सकिनै हुन्छ, नाच्ने मैले कुनै पनि मिडियामा बोलेको छुइनँ, नेगेटिभ खालको भाइब्रेसन पायो, त्यो कारणले यस्तो खालको कुरा चाहिँ हुनसक्छ भन्ने मेरो कुराहरू थियो होइन। ठिक छ, मबाट गल्ती भयो, कति कुरा मैले बोल्न जानिनँ होला, कति एउटा यङ छु आवेशमा आएर बोलियो होला। जस्तै उहाँले कुरा गर्नुभयो, मैले आफ्नो पढाइ चाहिँ तपाईँको बिएचयुमा 2014बाट सकेर आएको हो होइन। मैले पढाइ ब्याचलर डिग्री र मास्टर डिग्री रनिङ गरेर म पढाइ छुटेर म आएको। मेरो गुरुजीको देहान्त भयो, म भोलागिरी आश्रम दशाश्रमहरू घाटमा त्यहाँ तपाईँको बसेर पढ्थेँ र मेरो साथीहरू प्रायः सुदूरपश्चिमको साथीहरूसँग मैले पढेर अगाडि बढेको मान्छे हो। र मैले 18,000 ग्रन्थ पनि पढाएको छुइनँ, मैले 4 वेद पढाएको छु, अलग पाठ हो। तर मैले भन्नु खोजेको थिएँ नि, मैले एउटा एउटा बोलिरहेको छु, जनता या पत्रकार मिडियाले चाहिँ अर्को हेडलाइन्स बनाइदिरहेको मात्रै हो होइन। मैले कुनै पनि ज्योतिषशास्त्रको विरुद्ध गएर ज्योतिषहरूलाई मैले यो भनेर डोमिनेट गरेको कुनै न भिडियोमा थाहा छैन, मैले उहाँ नराम्रो वा राम्रो, यो म आफ्नो मैले के भन्छु भन्दाखेरि म सक्छु भन्नु मेरो आत्मविश्वास हो, म मात्र सक्छु भन्नु मेरो घमण्ड हो। तर मैले कहिले पनि म मात्र सक्छु मैले भनेको छुइनँ। फेस रिडिङ यो दुनियाँमा वर्ल्डमा सबैले गरेर हिँडिरहेको छ। यो मैले एउटा नेपालको लागि एउटा चहल पहलको विषय छ फेस रिडिङ होइन, के कुरा भन्न सकिन्छ। मैले कतिपय कुरा मिडियाको साथीलाई प्रुभ गरेँ, आर्टिस्ट खबरको इन्टरभ्यू हेर्नुभयो हजुरले, त्यत्रो मेरो तपाईँको चाहिँ त्यत्रो भिडियोहरू छ। पक्कै मैले त विदेशमा कोरियामा बसेको मात्रै पैसा खुवाएको छुइनँ होला, उसले मैले मिल्यो भन्नको लागि त पक्कै एउटा म लाइफमा जान्छु, लाइफमा जो पनि मान्छे कन्सर्न हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुनसक्छु। त्यही कारणले गर्दाखेरि हो मबाट केही गल्ती भएको छ, म गल्ती स्वीकार्छु होइन। मेरो पढाइ पुगेन, मबाट केही मलाई अन्जान भयो, मैले केही नेपालको विधि विधानमा तपाईँको चाहिँ जनतालाई नराम्रो नेगेटिभ खालको सन्देश गयो, म त्यसलाई स्वीकार्न तयार छु होइन। जस मैले भनेको थोरै मैले सक्ने कुरालाई मात्रै सक्छु भनेर अगाडि आएको यो मेरो आत्मविश्वासको कारण हो होइन। यसको लागि चाहिँ म दुई हात जोडेर सबैसँग भन्छु, मैले केही नजानी मबाट केही अन्जानमा नजानी जानी केही भुल भएको भए मलाई माफ गरिदिनुला भन्छु म।
धन्यवाद। उहाँले अब समग्र हाम्रो संस्थामा आएर यो एउटा चाहिँ मबाट गल्ती भयो, जुन मैले कुरो बुझाएको थिइनँ त्यसमा चाहिँ उहाँले स्वीकार गरिसक्नु भएको छ। यहाँमा धेरै हामी अलिक गहिरिएर जान नै चाहन्नौँ। केही कुरा थोरै हरिहरजीबाट पनि केही कुरा बुझाइदिउँ,
सानो
थोरै केही विचार राखिदिनु भयो हुन्छ।
भन्दा पनि केही आफ्ना विचारहरू राख। अब उहाँले
कसरी भन्नु
जस्तै तपाईँको फिल्मकै कुराकानी गर्नु
उहाँको कुरा टुङ्ग्यो, उहाँले माफी मागिसक्नु भएको छ।
माफी मागिसकेँ, त्यस्तो केही कुरा होइन, केही छ भने चाहिँ।
पर्दाखेरि पनि उहाँले त्यही चाहिँ सबै हुन्छ त भन्नुभयो होइन, मेरोमै भन्नुभएको थियो। कस्तो हुन्छ त हरिहरजीको, तपाईँ समान एजको हुनुहुन्छ, तपाईँ पनि हिरो हुनुहुन्छ, उहाँ पनि हिरो लुकिङ हुनुहुन्छ, के छ उहाँको फिल्म के होला त, तपाईँ पनि ज्योतिषी हुनुहुन्छ भनेर मैले नै सोधेँ होइन। अनि उहाँले त्यो बेलामा चाहिँ हरिहरजीको चाहिँ त्यो फिल्म चल्ने बेलामा चाहिँ टाइम अलिकति खराब छ यसै भन्न सकिन्न भनेर रिप्लाई गर्नुभएको थियो। अहिले पनि हेर्न सकिन्छ त्यो भिडियो।
त्यही त, हजुर सबैजनालाई नमस्कार। फर्स्टमा त्यो फिल्म होइन, त्यो प्रड्युसरको फिल्म हो होइन। सन्तोष बाबु हिरोइनको पनि फिल्म हुनसक्छ, त्यो हिरोको मात्रै फिल्म हुँदैन होइन।
तपाईँले खेलेपछि तपाईँको पनि भयो नि। हजुर।
महिला प्रधान देश हो, हिरोइनको फिल्म हो, हिरोको फिल्म होइन, फर्स्ट नम्बर। अनि सेकेन्ड नम्बर मैले उहाँको बारेमा मैले केही पनि बोलेको छैन, केही पनि गरेको छैन है। मैले एक दुईवटा इन्टरभ्यूमा मान्छेहरूले, म फिल्मको इन्टरभ्यू धेरै दिइरहेको छु, ज्योतिषको इन्टरभ्यू दिएको छैन है। एक वर्षदेखि मैले ज्योतिषको अफिसमा पनि काम गर्न कम गरेको छु फिल्मको कारणले गर्दाखेरि। कान्तिपुर टेलिभिजनको मेरो सो पनि मैले बन्द गरिरहेको छु। र त्यही फिल्मको इन्टरभ्यू दिने चक्करमा पनि मलाई प्रेसको मान्छेहरूले चाहिँ एकजना ज्योतिष आउनु भएको छ, यस्तो भन्नुहुन्छ, फेस हेरेर भन्नुहुन्छ भन्दाखेरि मैले उहाँले सक्नुहुन्न फेस हेरेर भन्न भनेर कहिले पनि भनेको छैन। संसारमा जसले जे नि गर्न सक्छ, नथिङ is impossible. हामीले सक्दैनौँ, मैले सक्दैन, उहाँले सक्नुहुन्छ भने he is great भनेर भनेको छु, तर उहाँले सक्नुहुन्छ भन्यो होइन, is great भनेको छु। जसले संसारमा जे पनि गर्न सक्छ, भोलि तपाईँले जे नि गर्न सक्नुहुन्छ, तर त्यसको सर्टेन चिजहरू हुनु पऱ्यो। र अर्को कुरा, म 18 वर्षको बच्चा हुँ, कति वर्ष थिएँ म?
गुरुबाले सोध्नु भयो।
18, किनकि मैले फर्स्ट सरसँग पढेँ हो। 18 वर्षको हुँदाखेरि मलाई केही पनि थाहा थिएन। 18 वर्षको हुँदाखेरि म स्टार्ट गरेँ पढ्न र अर्गनाइजेसनमै आएँ, सिधै संस्थामा अर्गनाइजेसनमा आएँ। त्यसपछि मैले बिस्तारै प्रोग्राम गर्न थालेँ, मान्छेहरूले क्युरियोसिटी दिन थाल्नुभयो। कति मिस्टेकहरू मैले नि बोलेँ, कति गल्तीहरू मैले पनि बोलेँ। मैले गल्ती बोल्दाखेरि म अर्गनाइजेसनमा आउँथेँ, मैले सोध्थेँ, मैले यस्तो भनेँ ला के गर्ने, सुनिल सर कहाँ हुनु? सुनिल सरलाई मैले सोध्थेँ अफिसमा आएर, सर मैले यस्तो भनिदिइहालेँ, ठ्याक्क यस्तै लाग्यो मलाई, भनिदिएँ, के भयो रङ त होइन कतै भन्दाखेरि एखे यसरी भन्नुपर्ने थियो बाबु। अनि अर्को दिन मैले गएर करेक्सन गर्थेँ, मैले यसरी भन्नुपर्ने रहेछ यो। त्यसपछि मैले आएर करेक्सन गर्थेँ, कोअर्डिनेट गर्थेँ। म सानोदेखि अब मान्छे कुनै नि पर्फेक्ट हुँदैन, बिस्तारै बिस्तारै केही नजानेको चिजहरू जान्दै जाने हो सबैजनाले होइन, सबै क्षेत्रमा। त्यसरी सुधार हुँदै गयो, अझै नै सुधार हुँदैछ, कति चिजहरू सबै चिजहरू राइट हुन्छ भन्ने छैन। त्यसैले एउटा मिलेर कम्बाइनली सङ्गठनमा संस्थामा आबद्ध भएर राम्रोसँग काम गऱ्यो भने राम्रो हुन्छ। र उहाँले गर्नुभएको चिजहरू जुन छ त्यो मैले हेरिरहेको छु, उहाँको भिडियोजहरू मात्रै नभएर सबैजनाको भिडियोजहरू हेर्छु, सरको भिडियो पनि हेरिरहेको हुन्छु, सबैजनाको भिडियोजहरू हेरिरहेको हुन्छु। र यसले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि भयो। उहाँलाई म thank you भन्न चाहन्छु। किन thank you भन्न चाहन्छु भन्दाखेरि उहाँले गर्दाखेरि आज यो बैठक बस्यो, आज अनुगमन टोली स्टार्ट भयो, रातारात भयो कि रातारात अनुगमन टोली स्टार्ट भयो। ज्योतिषहरू रातारात एग्रेसिभ भए आफ्नो पेसालाई प्रोटेक्सन गर्नको लागि, आफ्नो पेसाको मर्यादामा मान्छेहरूलाई हिँडाउनको लागि, आफ्नो पेसा रङ हुन लागेको थाहा पाएपछि नेपालभरिको ज्योतिषहरू रातारात एउटा युनिटी डेभलप भयो, जुन सधैँ कायम होस् भनिराख्न चाहन्छु म। र यसरी सबैजना मिलेर यो सेक्टरलाई स्ट्रङ बनाऊ, त्यही भन्न चाहन्छु।
उहाँले गर्नुभएको भविष्यवाणी चाहिँ कतिको ठिक हो भनिदिनुहोस् न।
होइन, यो उहाँले मलाई भविष्यवाणी गर्नुभएको छैन, जतिजनालाई भविष्यवाणी गर्नुभएको छ उहाँहरूलाई मिल्या छ होला अथवा मिल्या छैन होला, यसमा मैले केही भन्न सक्दिनँ। हजुर हजुर।
भयो
भनेको अब अर्जुन सरलाई हामी यही मिटिङबाट उहाँ माफी मागेपछि यसलाई नै आधिकारिकता दिएर अब माफी जस्तो दियौँ कि भोलिका दिनमा के हुन्छ उहाँको प्रेडिक्सन, उहाँको जुन उहाँले अफिस लिएर बस्नु भएको छ, उहाँ चाहिँ एकदम
अब यस्तै खाले प्रेडिक्सनहरू आइरहन्छ कि
तपाईँलाई उहाँलाई एक मिनट, होइन,
4 महिनासम्म लाइन क्यु छ भन्नुभएको छ होइन।
एक मिनट।
योजनाजीकै भिडियोमा पनि हामीले सुनेका थियौँ। अब यही किसिमको ट्रेन्ड उहाँले अब डेभलप गर्ने हो कि यसलाई चाहिँ नि अनुगमन समितिले केही नियन्त्रण समन्वय केही गर्ला कि यही आतङ्क, अहिले त आतङ्क छ सबै, यति आतङ्क छ कि डराउनु पर्ने छ सर।
त्यहाँ जाँदा पनि
हाम्रो पनि अब
अब एउटा कुरा म भने है साथीहरू,
नै the thing is certainly
के हुन्छ भन्ने मेरो Harihar सरलाई क्वेसन, जस्तो अब तपाईँ पनि फिल्मसँग जोडिनु भएको छ, अर्जुन सरको केही पर्सेप्सनहरू आयो होइन, कतिपय ठाउँ उहाँ सही हुनु, अब यो कसरी अघि बढ्छ, समन्वय चाहिँ के हुन्छ र अब लिड चाहिँ कसरी गर्ने भन्ने मेरो जिज्ञासा सर।
यस्तो छ, फर्स्टमा के छ भन्दाखेरि
बिचमा अर्जुन सर आउनुभन्दा अगाडि एकजना तान्त्रिक आउनुभयो, त्यहाँ पनि आतङ्क भयो, त्यो पनि ट्रेन्डिङ भयो, त्यसपछि अर्जुन सर ट्रेन्डिङमा आउनुभयो, माताहरू आइरहनु भएको छ,
माताहरू पनि आइरहनु भएको छ।
यस यहाँनिर के छ भन्दाखेरि उहाँहरूलाई बाहिर ल्याउने चिज के हो, त्यसले आतङ्क मच्चायो।
यही बिचमा मैले ठ्याक्कै सरलाई
Media, YouTuber, मैले भर्खर 10वटा युट्युब अकाउन्ट बनाउन सक्छु, 10वटा बाटोमा हिँड्ने मान्छेलाई अथवा 10वटा पर्फेक्ट मान्छेको इन्टरभ्यू लिन सक्छु र उनीहरूलाई हाइलाइटमा ल्याउने, ट्रेन्डिङमा ल्याउने, भ्युवर बढाउने, पोस्ट गर्ने कामहरू
ओके गुड, होइन आतङ्क
होइन, उहाँहरूले बोलेको कुरा त
गर्न सक्छु।
एउटा मिडियाले ल्यायो सर, भोलि सोल्युसन पनि आउला,
आउँछ नि त भिडियोमा, अवश्य
नै, यस्तो हो, जस्तै कि कस्तो हो
त्यो
मिडियाले पनि जे पाए
भन्दाखेरि
झुटो त आउँदैन नि।
त्यही हेडलाइन चाहिँ बनाउनु भएन।
सोल्युसन पनि आउला सर होइन, मिडियाले सोल्युसन आफ्नो समन्वय अब टाइटलमा केही नियन्त्रण होला, सबै कुरो पोजिटिभली जाला। तर यही बिचमा मैले सुनेको सरको 6 महिनासम्मको डेट छैन अरे, हामीले धेरै सरलाई फलोअप गऱ्यौँ, हामीलाई टाइम पनि पाएनौँ, एक किसिमको क्वेसन सरलाई अर्जुन सरलाई सोध्न मन थियो, फोन पनि रिसिभ भएन, सबै कुरा हुँदै गर्दा अब चाहिँ यतापट्टिको यो पाटो चाहिँ यो मिटिङले, यो भेलाले, यो पत्रकार सम्मेलनले चाहिँ कसरी अगाडि लैजान्छ भन्ने मेरो जिज्ञासा।
त्यो
अब
यो संस्थागत कुरा हुन्छ,
उहाँले
यसमा कसैले पनि है
उहाँको संस्थागत कुरा हुन्छ,
संस्थागत उहाँले भन्नुहोस् ल।
सरले
संस्थागत तर्फबाट
हाम्रो संस्थागत तर्फबाट।
यो विषयमा के हुन्छ भन्दाखेरि यदि व्यक्ति सही छ भनेदेखि, हामी सही छौँ भने है, मैले यो आधारले गरेको, जस्तो उहाँले अघि भन्नुभयो मैले ध्यानतिर जानुभयो है, मैले ज्योतिषको विषय सोधेको थिएँ, उहाँले म ज्योतिष हुँ, ज्योतिषी पनि भन्नुभएको छैन है। ज्योतिष चाहिँ समग्र शास्त्र हो, व्यक्तिलाई हामी ज्योतिष भन्न मिल्दैन है। यहाँहरूले पनि कोड गर्दाखेरि ज्योतिषी भन्नु होला। ज्योतिष भनेको चाहिँ समग्र शास्त्र हो, शास्त्रलाई मात्रै हामी ज्योतिष भन्छौँ है। दर्शनलाई दार्शनिक भन्न मिल्दैन, दर्शन शास्त्र हुन्छ, व्यक्ति दार्शनिक हुन्छ है। शास्त्र ज्योतिष हुन्छ, व्यक्ति ज्योतिषी हुन्छ। अब उहाँले अघि ज्योतिष शास्त्रको आधारमा उहाँले फलादेश गरेको कुरा गर्नु भएन है। उहाँले चाहिँ म ध्यानको आधारले गरेँ भन्नुभयो, उहाँ मोडिनु भयो, अर्को विषयतिर जानुभयो। ध्यानको आधारले हो भने मैले ध्यानको आधारले भन्नुपर्छ, म ज्योतिषी भन्न पाइँदैन। यो हाम्रो नर्म्स हो है। हामीले हेर्ने भनेको ज्योतिष शास्त्रभित्रका कुराहरू हेर्छौँ हामी। त्यसले गर्दाखेरि यो ध्यान तन्त्र मन्त्रको विषय हाम्रो विषय हाम्रोभन्दा अलिकति अलग विषय हो। त्यसले गर्दाखेरि एउटा त के हुन्छ भन्दाखेरि जेसुकै गरिन्छ, हामीले जे काम गर्दैछौँ त्यसको पोजिटिभ कुरा के हुन्छ, नेगेटिभ कुरा के हुन्छ, त्यो राम्रोसँग विचार गरेर मात्रै गर्नुपर्छ। हामीले पनि त्यस्ता ट्रेन्डिङ भिडियो भिजुअलहरू बनाउने हो भनेदेखि दुनियाँ भिजुअल बनाउन सक्छौँ हामी होइन। हामीले चाहिँ अब नाम बेच्ने हो भनेदेखि त अब यहाँभन्दा अब ठुलो नाम खोज्नु पर्दैन होला हामीलाई। हाम्रो त्यतिको नाम बेच्ने हो भनेदेखि ए यो त वरिष्ठ रहेछ भन्ने खालको हुन्छ। ट्रेन्डिङमा आउनलाई होइन। हामीले चाहिँ के हो त भन्दाखेरि विशुद्ध सेवाका लागि है, यो चाहिँ सेवाका लागि हो। सेवा गर्ने मान्छेले अलिकति यसको चाहिँ मूल्य लिन्छ, तर त्यो पनि जायज हुनुपर्छ। एउटा चाहिँ जायज है, जस्तो चाहिँ डक्टरले कति शुल्क लिन्छ, एउटा चाहिँ पिएचडी गरेको डक्टर छ होइन, डक्टरले पनि उनीहरूको पनि क्वालिफिकेसन चाहिँ एमडी मात्रैले भएन, वरिष्ठ डक्टर छ, विज्ञ छ, विशेषज्ञ डक्टर छ भने पनि उसको पनि एउटा निश्चित शुल्क तोकिएको हुन्छ। सरकारले तोकेको शुल्कभन्दा माथि जान हामीले मिल्दैन जस्तो लाग्छ है मलाई। जहाँ जस्तो चाहिँ अरूको लागि जति शुल्क तोकिएको छ त्योभन्दा माथि जान हामीले मिल्दैन। हामीले हुन त अलिकति यो विषयमा चाहिँ सरकारले पनि अलिकति हामीसँग कोर्डिनेसन हामीलाई चाहिँ अलिकति उ गरिदिएर कोर्डिनेसन गरिदिएदेखि हामीले चाहिँ यो विषयमा पनि अलिकति अगाडि केही काम गर्थ्यौँ। जुन चाहिँ एउटा ट्याक्स खेर गइरहेको छ त्यो ट्याक्स चाहिँ आउँथ्यो र ज्योतिषीको पनि योग्यता अनुसारको चाहिँ उसको चाहिँ एउटा लाइसेन्स हुन्थ्यो। त्यो चाहिँ हाम्रो एउटा जोरदार माग पनि छ र अब हामी त्यतातिर पनि लाग्नेछौँ अब आगामी दिनहरूमा। र उहाँलाई जहाँसम्म फलादेश गर्न नदिने भन्ने छैन। हामीले अब हामी त अझ प्राध्यापन पेसा भएको व्यक्तिले त अझ के गर्ने त भन्दाखेरि ल तपाईँको कुनै कमी कमजोरी छ भनेदेखि तपाईँ आएर अध्ययन गरिदिनुहोस्, त्यत्तिकै फलादेश नगरिदिनुहोस्, नबोलिदिनुहोस्। ज्योतिषशास्त्रमा नभएका कुराहरूलाई यो ज्योतिषशास्त्रीय कुरा हो भनेर नभनिदिनुहोस्। हाम्रो आग्रह यति हो। उहाँलाई फलादेश गर्न हामी रोक्दैनौँ, तर के त भन्दाखेरि शास्त्रीय मूल्य मान्यताभन्दा बाहेक बाहिर गएर जे पायो त्यही फलादेश चाहिँ नगरिदिनुहोस्, हाम्रो आग्रह यति मात्रै हो। र अब अर्को कुरा के हुन्छ भन्दाखेरि आफूसँग ज्ञानको कमी हुनसक्छ अथवा हामीसँग पनि ज्ञानको कमी हुनसक्छ। यो चाहिँ यो फोरम भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो ज्ञानको आदान प्रदान हुन्छ है। हामीसँग नभएका कुरा हामी चाहिँ उहाँसँग लिन सक्छौँ र उहाँसँग नभएको कुरा हामी दिन सक्छौँ। यो हाम्रो चाहिँ यहाँ खुला छौँ हामी त्यो रूपमा चाहिँ यसरी अब यहाँ भएका प्रत्येक व्यक्तिले फलादेश गर्नुहुन्छ, ज्योतिषीहरू धेरै हुनुहुन्छ, प्रत्येकको फलादेशमा चाहिँ कन्ट्राडिक्सन नआओस्, एकजनाले एउटा भन्नुहुन्छ अर्कोजनाले अर्को भनिदिनुहुन्छ, त्यो नहोस्। हाम्रो उद्देश्य त्यो हो। त्यो भयो भने बल्ल ज्योतिषशास्त्र बाँच्छ अथवा चाहिँ ज्योतिषशास्त्र मर्यादित हुन्छ, ज्योतिषशास्त्र विश्वसनीय हुन्छ, ज्योतिषीले गरेको फलादेश विश्वसनीय हुन्छ। हामीले विश्वसनीय फलादेश गरेर चाहिँ व्यक्तिको मन जित्नुपर्छ, त्यत्तिकै चाहिँ ट्रेन्डिङमा आएर होइन। हाम्रो आग्रह त्यो हो। र हामीले चाहिँ जहिले पनि सेवाभावले अगाडि बढ्नुपर्छ। हामीले आफू नाफा कमाउने उद्देश्यले मात्रै होइन। कतिपय बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, गुरु मेरो यस्तो समस्या छ भन्दाखेरि ल तपाईँले यति गर्नुभयो भने तपाईँको समस्या समाधान हुनसक्छ भनेर हामीले चाहिँ निःशुल्क रूपमा पनि हामीले चाहिँ फलादेश गरिदिनुपर्छ, जानुपर्छ, गर्नुपर्छ। उहाँहरूको लागि सेवा हुन्छ भनेदेखि हामी आफ्नो वृत्ति व्यवसाय अन्य हिसाबले पनि चलाइराखेका हुन्छौँ र केही प्रतिशत हामीले चाहिँ संस्थाहरूको लागि अथवा चाहिँ कुनै भनौँ विभिन्न सङ्घ संस्थाहरूको लागि अथवा चाहिँ विभिन्न उद्देश्यका लागि अथवा चाहिँ दुखीहरूको लागि दान गर्नुपर्छ। शास्त्रमा आफ्नो कमाइको 10% अनिवार्य रूपले दान गर्नुपर्छ भनिएको छ। त्यसले गर्दा हामीले यो चाहिँ सेवा पनि गर्नुपर्छ, आफू पनि सेवित हुने हो तर सेवाभावले अगाडि आउनु पर्यो। यदि सेवाभावले कसैले काम गरिरहेछ भनेदेखि हामी कसैलाई पनि बन्देज गर्दैनौँ।
कमलजी के
कमलजीको के भन्नुहुन्छ?
एकछिन।
सम्पूर्ण साथीहरू र आदरणीय गुरु अग्रज गुरुहरूलाई सम्पूर्णमा एकैमुष्ट मैले नमस्कार गर्न चाहेँ। पहिलो कुरा त म यो विशेष गरेर यो अहिले जुन जुटिरहेका छौँ, म मेरो बसाइ चाहिँ पोखरा छ र मैले उहाँका भिडियो उहाँ जति भाइरल हुनुभयो अथवा यो अहिले पब्लिकमा यो रूपमा आइरहनु भएको छ, यहाँ आउनुभन्दा पहिला उहाँको मैले फेसबुक लाइभ भेटिसके पछाडि मैले भनेको थिएँ, तपाईँ ज्योतिषी हो, थोरै धेरै मेरा अग्रज गुरुहरू हुनुहुन्छ, अध्ययनको हिसाबले तलमाथि ज्योतिषीहरू हरेक क्षेत्रमा भए जस्तै ज्योतिषको क्षेत्रमा पनि भइन्छ। उहाँले ज्योतिष अर्जुन क्षेत्री भनेर फेसबुक लाइभ गरिसकेपछि मैले उहाँलाई सोध्नुहोस्, म तपाईँ थोरै धेरै अध्ययन गर्नुहोस्, त्योसँग मेरो सरकार होइन, तर ज्योतिषी हो। ज्योतिषी भनेको अस्ट्रोलोजी, ज्योतिष भनेको के अरे ज्योतिष भनेको अस्ट्रोलोजी, ज्योतिषी भनेको अस्ट्रोलोजर। मैले हिजो पनि लेटेस्ट नेपालमा योजनाजीसँग मैले इन्टरभ्यू दिएको छु, कमल सरगमजीलाई मैले भिडियो फुटेज पठाएको छु होइन, के छ नेपालमा मैले प्रश्न भनेको छु। तर मैले यति धेरै पनि मैले यहाँ कुरा गर्न चाहेको थिइनँ, तर उहाँले प्रसङ्ग निकालिसकेपछि केही कुराहरूलाई मात्र म भन्न चाहन्छु। मैले त्यो सुनिसके पछाडि उहाँलाई पहिला भनिसकेपछि कुरो सकियो, फोनमा प्रत्यक्ष कुरा भयो। अनि मैले त्यस पछाडि फेरि भिडियोहरू हेर्दै गएँ, कतिपय कुराहरूमा मैले भिडियो क्लिपै काटेको छु, त्यो मैले हो अर्जुनजी, त्यो तपाईँलाई थाहा पनि छ। तपाईँले पहिलो कुरा त ज्योतिष अर्जुन क्षेत्री नभन्नुहोस्, थोरै धेरै अध्ययन जे गर्नुभयो ज्योतिषी अर्जुन क्षेत्री, यो कुरामा म भन्छु। अर्को कुरा के छ भने शनिमङ्गल सिनामङ्गल एरियामा शनिमङ्गलको भाइब्रेसन पाएँ होइन, दुर्घटना हुन्छ भनेर यदि म बाहेक पनि अग्रज गुरुहरू हुन्छ, त्यसरी उहाँले फिल गरे भन्नुभयो, फिल गर्नुभयो भने तपाईँ अर्कै व्यक्ति हुनुभयो। ज्योतिषको आधारमा, ग्रह गणितको आधारमा फिल गर्न पाइन्छ पाइँदैन, त्यो कुरा गुरुले भन्नुहुन्छ। अर्को विषय छ, $1 लाख मलाई अमेरिकाले अफर गर्यो र म गइनँ भनेर भन्नुपर्छ के भने यस्तो ठुलो नासाले अफर गर्यो, त्यो भिडियो क्लिप पुरा छ, कुनै मैले अर्जुन क्षेत्रीसँग रिस भएर होइन, यो ज्योतिष क्षेत्रमाथि उठेको कुरा भएर मैले उठाउँदैछु। नासाले $1 लाख दिएको हो कि होइन त्यसको प्रमाणको कुरा अब मैले यति पनि बोल्ने थिइनँ, तर उहाँले केही कुराहरू मोड्नुभयो, तर मैले अर्कै तरिकाले मैले च्याप्टरलाई क्लोज गर्न चाहिरहेको थिएँ, तर मैले कुरा उठाउन चाहेँ। $1 लाख दिएको र म गइनँ भन्नुपर्दा आम सर्वसाधारणलाई चाहिँ हो यस्तो व्यक्ति भनेर होइन, तपाईँले जे सेवा दिन सक्नुहुन्छ त्यो दिनुहोस्, त्यसरी भ्रम नफैलाउनुहोस्। यो विषयमा मैले नेपाल प्रहरीको एसएसपी उत्तम प्रसाद सुवेदी सरसँग मैले कुरा गरिसके पछाडि यो अफवाहको विषयमा म वाच गर्छु, तपाईँले फुटेज पठाइदिनुहोस् भन्नुभयो। त्यो फुटेज म आज भोलि जाँदै थिएँ नेपाल प्रहरीमा, सिआइबीमा। त्यो अफवाह फैलाएको केस, एउटा सिनामङ्गलको केसले नेपाल प्रहरीले पनि वाच गर्दै थियो र म कुरा गरिसकेको थिएँ। तर उहाँले हिजो हामीले विज्ञप्ति निकालिसके पछाडि र उहाँले मलाई बिहान फोन गरेर म यो एक्सक्युज गर्छु, मसँग माफ माग्नु भएको थियो, मसँग माफ नमाग्नुहोस्, म व्यक्ति हो अभियन्ता, यो मिसनको अभियन्ता भए पनि मेरा अग्रज गुरुहरू हुनुहुन्छ, मेरा संस्था छन्, आधिकारिक रूपमा संस्थागत रूपमा तपाईँले एक्सक्युज गरेपछि त्यो कुरा च्याप्टर क्लोज गराउँला भने हो। अर्को कुरा चाहिँ जस्तो निर्मला पन्तको बमजनको बारेमा ज्योतिषशास्त्र अनुसार भन्न मिल्छ कि मिल्दैन हाम्रो गुरुले भन्नुहुन्छ, उहाँ हिजै भन्नुभएको छ, मसँग सबै गुरुहरूको फुटेज छ, हिजो मैले लिएको छु, मिल्दैन भन्नुभएको छ। यहाँ जति सुनिल सिटौला सर, उहाँ गुरु, अब हाम्रा सबै गुरुहरूको छ जो संस्थाका नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ र दक्षिण एसियाली ज्योतिष महासङ्घका अग्रज गुरुहरू, मभन्दा धेरै अग्रज गुरुहरूले भनिसक्नु भएको छ होइन। त्यसरी भन्न मिल्दैन। अर्को कुरा के छ भने जस्तो कुनै पनि व्यक्तिको फेस रिडिङकै आधारमा, फोटोकै आधारमा माङ्गलिक भन्न मिल्दैन गुरुहरूले भन्नुभयो, तर यो कुरा कोट्याउन खोजिरहेको थिएन। उहाँको र मेरो कुरा के भयो भने माफ माग्छु भनिसकेपछि अहिलेसम्म भनेका कुराहरू फिर्ता लिनुहोस् जुन ज्योतिषीय शास्त्रसम्मत छैनन्, र आगामी दिनमा योग्यता हेरेर सिक्नु भएको छैन सिक्नुहोस्, पढ्नुहोस् र आफ्नो क्षेत्र अनुसार हुन्छ भने ज्योतिषी भनेर भन्नुहोस् र योग्यता अनुसार फलादेश गर्नुहोस् र यो शास्त्रमाथि। अर्को कुरा उहाँले अघि भन्नुभयो यो फुटेज काटेर, फुटेज काटेको म हो र प्रत्येक तपाईँहरूलाई म फेरि यदि अर्जुनजीले भन्नुहुन्छ भने मैले कमल सरगमजीकोमा लालीगुराँस डेलीमा मैले भनेको छु बहस गर्न तयार छु भनेर, तर गुरुहरूलाई अगाडि राखेर, किनभने मैले नेगेटिभ गर्न खोजेको होइन, उहाँलाई डोमिनेट गर्न खोजेको होइन, तर उहाँले भनेका कुराहरू टोटल भिडियो चलाएर म मिडियाका अगाडि भन्न तयार छु, बोल्न तयार छु, गुरुहरूलाई अगाडि राखेर। के मात्रै कुरा हो भने बमजनको बारेमा, निर्मला पन्तको बारेमा, 1 लाखको विषय, रवि लामिछानेको विषय, यदि जन्ममिति र जन्म समयको आधारमा बोल्ने हो ज्योतिषशास्त्र र त्यो पढेको व्यक्ति ज्योतिषी हो भने, त्यसकारण म भोलि आगामी दिनमा अनुगमन समिति गठन भएको छ होइन, आगामी दिनमा उहाँले पाएका अवार्ड, उहाँले पाएको योग्यता मेरो पनि चेक गर्नुपर्छ, आउनुहोस्, एकदम तयार छु। तर उहाँको पनि त्यसरी त्यो खोजिनुपर्छ। तर के भने आफ्नो योग्यता अनुसार स्वास्थ्य चौकीकोले ब्यान्डेज बाँध्न पाउने उनलाई नि गाउँघरमा डक्टर भनिन्छ। उपेन्द्र देवकोटा जो स्वर्गीय हुनुभयो उहाँ पनि हुनुहुन्छ, अहिले पनि योग्य डक्टरहरू हुनुहुन्छ टप लेभलमा। त्यो आफ्नो लेभल अनुसार काम गर्न पाइन्छ, तर शास्त्रमाथि नै धावा बोल्ने गरी उहाँले भन्नुभएको छ। युट्युबर एकजना बहिनीले सोध्नुभयो तपाईँ चाहिँ राजा आउने भनेको छ, तपाईँ नै राजा हुनुहुन्छ क्या भन्ने विषयमा उहाँले भन्नुभयो यो क्षेत्रको त म राजा नै हुँ भन्नुभयो। के आचार्य गुरुको अगाडि उहाँले चाहिँ यो क्षेत्रको राजा भन्नु अब हुन त उहाँले के कुरा मैले उठाउन खोजेको थिइनँ भने उहाँले त्यो कुरा सबै कुरा माफ माग्नुभयो। त्यो भएर आगामी दिनमा सचिएर जानुहोस् र शास्त्र बेगर नबोल्नुहोस् र आफ्नो योग्यता अनुसार तपाईँले काम गर्नुहोस्। कुनै हामीलाई मलाई व्यक्तिगत रूपमा कुनै आपत्ति होइन, तर शास्त्र बेगर भनेका कुराहरूमा यही शास्त्रलाई लिएर हिँडेको व्यक्ति हामीलाई पाच्य हुँदैन। र त्यसकारण आगामी दिनमा उहाँले भनिसक्नु भएको छ,
अब उहाँको कुरा अनुसार चाहिँ उहाँ चाहिँ ज्योतिषी हो कि ध्यानी हो त?
अब उहाँले त्यो कुरामा तपाईँले सोध्नुहोस्, उहाँले ध्यानतिर मोडिदिनु भयो, तर
जस्तो कमल सर, म कमल सरलाई जस्तो अर्जुन सरले छोट्याउनु भयो कुरा, कमल सरले केही कुराहरू प्रस्ट्याइदिनु भयो होइन, सरलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि जस्तो सरले यो जुन फोरकास्टहरू गरिरहनु भएको छ, उहाँले जुन कुराहरू बोलिरहनु भएको छ, जस्तो यो फेस रिडिङ फेक हो, फेस रिडिङ यो होइन भन्ने, यो हो सही हो कि गलत हो,
होइन, फेस रिडिङ केही आधारमा भन्न मिल्छ, तर
यो क्लियरै भएन कि मलाई यो कस्तो भने हाम्रो गाउँघरतिर पनि।
सुन्नु न, अब कस्तो हुन्छ भने भविष्यवाणी पनि कसरी गर्ने भन्ने कुरा हुन्छ कि। भविष्यवाणी गर्दै गर्दा एउटा ज्योतिषीय आचार संहिता हामीले बनाएको छौँ। विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, ज्योतिष परिषद लगायतका विभिन्न संस्थाहरूले एउटा ज्योतिषीय आचार संहिता बनाएको छ।
हजुर
साथीहरूले यो मिडिया कर्मीहरूले पनि बुझ्नु पऱ्यो क्या, र जनमानसलाई पनि मैले यस मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छु।
हो हजुर
एउटा कुरा मैले भने उहाँको प्रश्नको उत्तर म दिन्छु।
हजुर सर, हजुर।
फेस रिडिङ गर्न हुन्छ, फेस रिडिङ ज्योतिषै हो है। किनभनेदेखि अब हाम्रो सामुद्रिक शास्त्रमा विभिन्न प्रत्येक अङ्ग अङ्गको फलादेश हुन्छ। इभन एउटा तपाईँ हेर्नुहोस् हातमा रौँ कतिवटा उम्रिएको छ एक ठाउँबाट, त्यसको पनि फलादेश हुन्छ है। त्यसले गर्दाखेरि हुन्छ,
त्यसको पनि गइरहेछ, फोटो हेरेर फेस रिडिङ भन्ने कुरा आयो।
छ है। त्यसले गर्दाखेरि अङ्ग प्रत्यङ्गको फलादेश हुन्छ, त्यो ठिक हो।
हजुर, फोटो हेरेर,
फोटो हेरेर, अब फोटो हेरेर चाहिँ फोटोको चाहिँ छैन है, फोटोको पनि केही हदसम्म होला, तर फोटो हेरेर जसरी हुन्छ त्यो रूपमा अब म चाहिँ त्यसको ज्ञाता होइन है, मभन्दा मेरो बसभन्दा बाहिरको कुरा है फोटो हेरेर हो।
यस विषयमा अर्जुन सरको पनि यस विषयमा थोरै उहाँको अब के छ धारणा यसको बारेमा?
अब हुनसक्छ उहाँको, मैले अघि सुरुमै भनिसकेँ
अर्को कुरा मैले गुरुलाई
सुन्नु न, जस्तै भविष्यवाणी गर्दै गर्दा समाजलाई अप्ठ्यारो हुने, तपाईँको व्यक्तिमै तपाईँको चाहिँ अप्ठ्यारो हुने खालको भविष्यवाणी त गरिदिनु भएन नि
है, है
म भन्दैछु
त।
एकैछिन, तर फेस रिडिङको आधारमा होइन, फेस रिडिङ छ म फेस रिडिङ गर्छु भन्ने हो भनेदेखि फेस रिडिङ मात्रै गर्नुहोस् होइन, प्लेन क्र्यास हुन्छ जस्ता कुराहरू चाहिँ नगरिदिनुहोस्, किनभने फेस रिडिङमा त्यो कुरा छैन है।
थोरै अर्जुन सर, म थोरै क्लियर।
र म एउटा कुरा तपाईँले भनेका कुरा मैले चार पाँचवटा कुरा जुन उठाएको छु त्यो विषय
अब साथी क्लोज
कमल सर, संक्षेपमा,
शास्त्र सम्मत र ज्योतिष विज्ञान
होइन उहाँलाई
एकदम संक्षेपमा कमल सर, संक्षेपमा सर।
सम्मत छैन। ज्योतिष विज्ञान सम्मत तपाईँको चाहिँ यदि तपाईँहरूले पोइन्ट वाइज उठाइदिनुहोस् त, जस्तो तपाईँको चाहिँ म
अब छोटो गरौँ, छोटो गरौँ कमल, छोटो गरौँ।
सुन्नु कमलजी,
निर्मला पन्तको अनि त्यो
निर्मला पन्तको बमजङको बारेमा अथवा तपाईँको चाहिँ सिनामङ्गल एरियामा शनि र केतुको तपाईँको भाइब्रेसन, त्यस पछाडि गएर प्लेन क्रासको केही कुराहरू उहाँले भन्नुभयो, फुटेज काटेको त्यो युट्युबर साथीहरूसँग मसँग पनि फुटेज छन्, त्यो कुरा आएको छ, ती कुराहरू उहाँले फिर्ता लिएको अवस्था हो, छैन भने उहाँ भन्नुहोस्। र अर्को कुरा भनेको त्यो
भन्नुपर्ने जरुरी छैन कि अब त्यसो भने उहाँले भनेका कुराहरू सबै फिर्ता लिइसक्नु भएको छ होइन।
भइसक्यो उहाँलाई
अब के भयो
होइन, यहाँ मिडिया सामु लिनु पऱ्यो नि त उहाँले फिर्ता।
हजुर, अन्तिम भनेर तपाईँ
अब उहाँले अन्तिममा एउटा केही भन्नुहुन्छ,
उहाँले अन्तिममा केही भन्नुहुन्छ?
बन्द गर्नुहोस् ल।
भनिसक्नुभयो त उहाँले आफैले
भयो
भनिसक्नु भयो।
होइन, निर्मला पन्तको त्यो त्यसबारे चाहिँ उहाँले क्लियर
मैले फिर्ता नै भनिसक्नु।
यस्तो छ, म हजुरलाई भनिदिन्छु एकछिन सर, म 1 मिनट बोल्छु सर, थोरै बोल्छु, म थोरै बोल्छु मात्रै।
गरे भनिदिनु।
जस्तै मिडियाको साथीले पनि के के सोध्न मिल्ने के के सोध्न नमिल्ने भन्ने कुरा पनि हुन्छ। एउटा मान्छेमाथि सिधै खनेर पत्रकारले पुरा क्यामेरा लिएर तपाईँको माइक लिएर अगाडि आएर बोलिसकेपछि तपाईँले को खालको व्यक्तिलाई कस्तो खालको प्रश्न गर्ने भन्ने कुरा पक्कै पनि तपाईँको पत्रकार समिति, तपाईँ पत्रकारहरू हुनुहुन्छ, तपाईँको पत्रकार आचार संहिता छ, त्यहाँ हजुरले पढ्नु भएको होला कुन कुन लेभलको मान्छेलाई के सम्बन्धित कुन विषयको मान्छेलाई के बोल्ने भन्ने। जस्तै उहाँले भन्नुभयो, म हजुरलाई कुरा भन्छु, जस्तै अर्जुन क्षेत्रीले ज्योतिषी भन्यो, कुरा गरेर तपाईँले उडाउनु भयो आवाज, तर हिजो एउटा मान्छे तान्त्रिक ज्योतिष भनेर आफूलाई दाँत किटिँदै आएको थियो, उसको पुरै ढोङ बनाएको थियो, त्यसमा तपाईँले किन आवाज उठाउनु भएन भन्ने कुरा मेरो हो। किनकि त्यहाँ पनि ज्योतिषको नाम उठेको थियो नि त, कि तपाईँले त्यस्ता खालका व्यक्तित्वहरूसँग गएर इन्टरभ्यू लिनुहुन्छ, ठिक छ, म पनि फसेँ, मलाई केही थाहा भएन, मैले केही कुरा गलत बोलेको छु आज, किनकि मैले सोच स्वीकार गर्न यहाँ आएको छु, आफ्नो गुरुहरूसँग तपाईँको चरणमा आएको छु म, किनकि मैले स्वीकारेको छु गल्ती, म पढ्छु, मैले जहाँ गएर अझ खोज्छु।
तपाईँको क्वेसन हो स्योर स्योर।
तर तपाईँहरूले किन माता भन्ने व्यक्तिहरू कामे छन्, नाक भनेर तपाईँको चाहिँ हेर्नु गएर इन्टरभ्यू लिनु पाथी भएर माता भनेर लिइरहनु भन्छ त तपाईँहरूको पनि त्यहाँ गल्ती छ नि त। जस्तो तपाईँले दिने एउटा हेडिङले जनतालाई कतिपय इफेक्ट पार्छ, कतिपय असर पार्छ भन्ने कुरा पनि हुन्छ होइन। आज किनकि उहाँले जब कुरा भनिसक्नु मैले बोल्नुपर्ने कुरा हुन्छ। पक्कै पनि ज्योतिषले हत्यारा कसले मार्यो भन्ने कुरा पुलिसलाई गएर सोध्नु पर्ने कुरा तपाईँले हो, ज्योतिषले आएर पक्कै पनि त्यो कुरा थाहा हुन्न। मैले त होइन तपाईँको होइन नि, होइन मैले फ्याक्ट भन्नु पऱ्यो तपाईँको त्यो खालको प्रश्न हुनु पऱ्यो। जस्तो तपाईँको रामबहादुर बमजनले तपाईँको चाहिँ के गर्यो भन्ने कुरा त हामीले त पक्कै थाहा छैन नि त। हामी त तपाईँको चाहिँ गणित गणना गरेर पढेर
तपाईँ हाँसिराख्नु भएको छ।
तपाईँले भ्रममा बोल्नु भयो त त्यसो भए सबै यो अहिलेसम्म भन्नुभएको सबै।
होइन, म हजुर भन्छु, म एकछिन म हजुर भन्छु सर, म भन्छु। जस्तै मैले तपाईँको चाहिँ बस दुर्घटना हुनसक्छ या तपाईँको नेगेटिभ जे पनि दुर्घटना हुन्छ, तपाईँले एयरप्लेन प्लेनै दुर्घटना हुन्छ के लेख्नुभयो भन्नुहोस् त? एउटा मिडियाले यो सिधै तपाईँको त मानहानीको अभिकल्प छ नि त। मैले एउटा कुरा बोल्दाखेरि तपाईँले त्यसलाई हेडलाइन बनाएर बोल्न मिल्ने कि नमिल्ने त्यो तपाईँले पनि हेर्नु सर, किनकि मैले त एउटा कुरा बोल्दैछु, तपाईँले अर्कै, तपाईँले मैले राम्रो बोल्दा बोल्दा तपाईँले मेरो भिडियो आवाज बिचमा गएर काटिदिनुहुन्छ होइन, बिचमा गएर तपाईँले फुटेज कट गरिदिनुहुन्छ, धेरै कट भएको छ, मैले यो धेरै मिडियामा देखेको छु होइन।
त्यो काम चाहिँ मेरोबाट चाहिँ भएको छैन है, अझै।
तर मिडियाको साथीहरूलाई म के भन्छु भन्दाखेरि हो मबाट त्रुटि गल्ती भयो, यसलाई म स्वीकार्छु होइन, म फेरि नमन पनि गर्छु हजुरलाई, प्लिज यस्ता खालका केही मबाट तपाईँले भन्नुहोस्, मैले मेरो कमी आउनुहोस् भन्नुहोस् न समस्या लिएर, म ठिक छ, म स्वीकार गर्छु होइन।
तपाईँले सबै अहिलेसम्म भन्नुभएको सबै के भन्न चाहनुहुन्छ?
झुटो
फेस रिडिङको थोरै क्लियर गरिदिनु न सर, तपाईँले फेस रिडिङको क्लियर गरिदिनु न मलाई।
एकछिन म सबै कुरा भन्छु
सर्टमा सर, अरू धेरै कुरा आयो सर, संक्षेपमा त्यति टुङ्ग्याइदिनु।
धेरै भन्छु। जस्तै फेस रिडिङ भन्ने कुरा तपाईँलाई पनि थाहा छ होला, यो नासाबाट पनि प्रुभ भएको छ, अर्थात् अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टर नासाले पनि प्रुभ गरेको कुरा हो फेस रिडिङ। अर्थात् तपाईँको अनुहार कस्तो खालको छ, तपाईँको नाक कस्तो खालको छ, कान कस्तो खालको छ, तपाईँले कस्तो हेर्नुहुन्छ, तपाईँको बोल्ने स्टाइल कस्तो छ, तपाईँको कपाल कस्तो खालको छ, अर्थात् भनेको तपाईँको पुरै अनुहारमा रहेका प्रत्येक अङ्गहरूलाई अध्ययन गर्ने शास्त्र भनेको तपाईँको फेस रिडिङ हो। अर्थात् फेस रिडिङले के भने मात्र अनुहारको भूगोललाई हेरेर हामीले भन्ने गर्छौँ होइन, त्यो कुरा तपाईँको त्यहाँ सम्बन्धित छ। जस्तै मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि मैले बोलेको छु, मैले धेरै कुरा भनेको छु होइन, उहाँले भन्नुभयो कि मलाई मबाट त्रुटि भएको छ, हो मैले त्यो गल्तीलाई स्वीकारे पनि छु। र मेरो कुरा के भने फेस रिडिङ पोसिबल छ, जुन कुरा यो संसार सबैले प्रुभ गरेको कुरा, किनकि पक्कै पनि तपाईँले मैले हिजो पनि एउटा मिडियालाई के कुरा भन्थेँ, यदि यो संसारमा 3,84,400 किलोमिटर टाढा रहेको मुनको इफेक्टले समुद्रमा ज्वार भट्टा जान्छ भने तपाईँ बिलिभ गर्ने, तर त्यही चन्द्रमाले हाम्रो 70% वाटर भएको यो बडी सर्कुलरलाई असर गर्छ भनेको तपाईँ बिलिभ नगर्ने कस्तो मूर्खता हो क्या। त्यो मैले भन्नु खोजेको के हो भने मैले गरेको कुरा एउटा तपाईँको नेपालको लागि नयाँ छ, यहाँ अरूलाई थाहा छैन, त्यो मेरो नकारात्मक टिका टिप्पणी हुन्छ, स्वाभाविक कुरा छ, मलाई यसलाई म स्वीकार्छु कि नयाँ कुरा ल्याउँदाखेरि क्रान्ति हुन्छ, केही टिका टिप्पणी हुन्छ, केही आलोचना हुन्छ। तर मेरो कुरा के हो भन्दाखेरि कतिपय कुरा मिडियाका साथीहरूले गर्दा पनि तपाईँको केही नेगेटिभ खालको कुराहरू आएको छ मात्रै भन्नु मैले खोजेको हो होइन। मैले प्रत्येक कुरा प्रुभ गरेर बोलेको छु, हजुरले हेर्न सक्नुहुन्छ। पक्कै पनि अर्जुन क्षेत्री फेक हो भने म हजुरलाई भन्दैछु, सुन्नुहोस् न, मैले म हजुरलाई
तपाईँले के आधार लिएर चाहिँ बोल्नुभयो त्यो पनि
होइन, हामीले
अब हामीले सोधेको करिब करिब भाइबाट उत्तर आइसकेको छ होइन।
अलरेडी
अब गुरुहरूसँगै तपाईँको सहकार्य हुन्छ।
ठिक छ, म उहाँले जे भन्नुहुन्छ
तपाईँ यस संस्थामा आबद्ध हुनुहुन्छ?
होइन, म छुइनँ, म हजुरलाई थाहा छ अर्जुन क्षेत्री नेपाल आएको 6 महिना मात्रै भएको छ होइन। मैले भनेको मबाट गल्ती के भएको छ म अब सुधार्दैछु, उहाँसँग सहकार्य गरेर उहाँसँग तपाईँको चाहिँ अब समन्वय गरेर म अगाडि बढ्नेछु। कुन नीतिमा के बोल्न मिल्ने, कुन कुरा मसँग भएको क्षमता मैले अब डेभलप गर्नेछु, पढ्नुपर्छ कि खोज्नुपर्छ कि के गर्नुपर्छ म त्यो स्वीकार गर्दैछु। र मबाट भएको फेरि त्यस्ता खालको त्रुटि अरूलाई जुन जनवास्तवको चाहिँ आतङ्क फैलिएको कुराहरू नहोस्, वास्तविक भए पनि त्यो कुरा बाहिर नजाओस् होइन, यसलाई हामीले भित्र रूपमा अगाडि बढ्नु, त्यो खालको कुराहरू म गर्नेछु भन्ने मेरो।
तपाईँ ज्योतिष चाहिँ हो कि त्यति चाहिँ बताइदिनु
ज्योतिषी।
यस्तो छ, म ज्योतिषी पनि हो है। मैले एउटा स्मार्ट एस्ट्रोलोजी पढेर आएको मान्छे, पक्कै पनि साइन्स पढेको मान्छेले इन्जिनियरबाट इन्जिनियर हुन्छ होइन, डाक्टर डाक्टर हुन्छ, त्यो फिल्डले म ज्योतिषी पनि हो। र प्लस फेस रिडिङ पनि मैले के हदसम्म पढेको या जानेको भएकोले म फेस।